नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। समसामयिक राजनीतिक घटनाक्रमको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ र आज हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता खेमप्रसाद लोहनी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर,
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु, ठिक छ।
हजुर, अब सुरुवातमै म अलिकति यो एमालेको मूल्याङ्कन गर्न चाहन्छु। यो जुन फागुन 21मा भएको निर्वाचनको, यहाँले चाहिँ यो मत परिणामलाई कसरी हेर्नु भएको छ सर, कसरी मूल्याङ्कन गर्नुभयो?
अब यो मत परिणाम चाहिँ अप्रत्याशित जस्तै लाग्यो।
हजुर हजुर।
हामीले जुन सोचेका थियौँ निर्वाचनभन्दा अगाडि, निर्वाचनकै दिनसम्म पनि जुन सोचेका थियौँ त्योभन्दा फरक खालको परिणाम आयो। अब त्यो परिणाम त आयो, नयाँ राजनीतिक दलले जनताको समर्थन बेसरी लिएर गयो। अब त्यो जनताको अभिमत जे छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ भन्नेमा छौँ हामी। हामीलाई अप्रत्याशित लाग्यो, तर पनि अब जनताको जनअनुमोदनलाई हामीले सम्मान गर्नुपर्छ भन्ने लागिरहेछ।
हजुर, यति धेरै अप्रत्याशित चाहिँ किन लाग्यो त सर? अब निर्वाचनभन्दा अगाडि पनि धेरै किसिमका भनौँ न अब नेतृत्वप्रति या पुराना दलप्रति सरकारमा रहेको बेला या नरहेको बेला भनौँ न अब धेरै वितृष्णाहरू जनताले पोखिरहेको थिए नि, धेरै गुनासो पोखिरहेका थिए, गुनासो नसुनेर अप्रत्याशित लागेको हो कि?
गुनासो जनताबाट त गुनासो आएको होइन, गुनासो कुनै बनावटी ठाउँहरूबाट चाहिँ धेरै आएका थिए।
अब त्यति धेरै गुनासोहरू थिए, ती त जनता नै हुन्।
प्रचार प्रसार आक्रमण पनि थियो।
हजुर हजुर।
अब प्रचार पनि नक्कली प्रचार नै थियो, खास गरी सामाजिक सञ्जालबाट, मिडियाबाट थियो। अब कमजोरीहरूलाई त जसको पनि भइहाल्छ काम गर्ने क्रममा। अहिले नै पनि नयाँहरूले गरेको काम भनेको यो 2-4 दिनभित्रमा पनि त कमजोरी त केही देखिहाल्यो नि, देखिरहेछ। काम गर्दै जाँदा कमजोरी त भइहाल्छ, त्यो कमजोरीलाई औँल्याउने, दोष लगाउने ठाउँहरू त हुन्छ, त्यसलाई उचाल्ने ठाउँ पनि हुन्छ।
तर कमजोरीलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने ठुलो कुरा हो नि त। एमाले स्वीकारेन अनि अहिलेको यो परिणाम भोग्यो भन्ने छ नि त।
होइन, हामीले हाम्रो कमजोरीहरू छन् त्यसलाई हटाएर जानुपर्छ, त्यसलाई हटाउने भनेर हामी गरिरहेका थियौँ नि। काम पनि राम्रा कामहरू पनि भएको थिए, देश बनाउने काम पनि भएकै हो, धेरै भएको थियो। पूर्वाधारको क्षेत्रमा पनि भएको थियो, कानुन बनाउने कुरामा पनि भएको थियो, समाजका अरू सामाजिक विकासका कामहरूमा पनि भएको थियो, नभएको होइन। त्यसको साथमा कमी कमजोरीहरू पनि थिए, कमीहरू पनि थिए। चाहेको जस्तो पुरा त सबै भएको थिएन, तर अब के भयो भने कम भएको कुरालाई देखाइएन, कमी कमजोरीलाई चाहिँ प्रहार गरेको गरेको। अब सामाजिक सञ्जालमा अलिकति हामी पछाडि नै पऱ्यौँ। यो साइबर टेक्नोलोजीमा हामी अलिकति पछाडि परेको हो। त्यसकारण पनि हामीले त्यो अब यो डिजिटल टेक्नोलोजीमा हामीले त्यसको प्रतिस्पर्धा गर्न सकेनौँ। हामी त्यसको आक्रमणमा पनि पऱ्यौँ एउटा हो। हामीले काम नगरे त होइन, गरेकै हो, तर अब आक्रमण पनि भयो। त्यसको साथमा हाम्रो पनि केही कमी थिए सुशासनको पक्षमा, सुशासनको क्षेत्रमा हाम्रा केही कमीहरू थिए, त्यसलाई सुधार गर्नुपर्छ भन्नेमा हामी लागिरहेको थियौँ।
हजुर हजुर।
कमी त थियो हाम्रो पनि, अब त्यही मौकामा अब आक्रमण गर्यो नि, त्यस्तो भयो।
हजुर हजुर। अब जनताले गुनासो गरेका होइनन् भन्नुहुन्छ, जनताको गुनासो थिएन, एमाले काम गरिरहेको थियो, किन पत्याएनन् त जनताले? अहिले त जनताले नै नपत्याएका होइनन् नि त, होइनन् त?
थिएन। तपाईँलाई वास्तविक जनताहरू त जो लडेर भिडेर भोगेर आएका मान्छेहरू छन्, उनीहरूले पञ्चायती काल पनि देखे, बहुदलीय काल पनि देखे, लोकतान्त्रिक काल पनि देखे, जो त्यसको अभ्यास गरेर आएका छन् उनीहरू त खुसी थियो, भएको छ, ठिक छ, कमीहरूलाई हटाउनुपर्छ भन्नेमा थियो। तर यो न्यू जेनेरेसनले ती कुराहरू देखेको थिएन। न्यू जेनेरेसन एकैचोटि खुला समाजमा आयो, एकैचोटि अन्तर्राष्ट्रिय अन्तर्क्रियामा आयो, अनि त्यसपछि विकसित राष्ट्रमा भएको जस्तो हाम्रोमा किन भएन भनेर चाहिँ उसले अब त्यो असन्तोष देखाउन पनि थाल्यो। अब त्यस पछाडि अब मौका हेरेर दाउ हेरेर बस्नेहरूले चाहिँ ती ठाउँ पनि पाए उनीहरूले, त्यस्तै भएको हो। खास गरी जनताहरूको बिच जनतामा भ्रम परेको हो, असन्तोष होइन, भ्रम परेको हो भन्ने लाग्छ मलाई।
सर, मुख्य कारण चाहिँ यो हो एमाले हार्नुको। हजुर हजुर सर, जस्तो मुख्य कारण चाहिँ यो हो भन्दा के भन्नुहुन्छ त? अब एमालेको हार त हार, ऐतिहासिक हार भोगेको अवस्था छ नि त, 165 मध्ये 9वटा सिट मात्र जित्नु, त्यसमा पनि
त्यसको प्रमुख कारण होइन, प्रमुख कारण त शक्ति केन्द्रहरूको आक्रमण हो, शक्ति केन्द्रहरूको षड्यन्त्र हो, प्रमुख कारण त्यही हो।
अब चुनावमा यस्तो जनता यसलाई त योसँग कसरी जोड्नुहुन्छ सर?
अब त्यसपछि अर्को विषय चाहिँ यो सुशासनको विषयमा सुशासनको क्षेत्रमा हाम्रो पनि केही कमीहरू थियो, हामीले त्यो हटाउनु पर्छ भनेर हामी लागिरहेको थियौँ। अब त्यो पूर्ण रूपमा हटाउन सकेको थिएन।
हजुर।
देशमा सुशासन दिने कुरामा चाहिँ हाम्रो पनि विभिन्न खालको बाध्यता, घेराबन्दी थियो। हामीले त्यसलाई सुशासन चाहे अनुसार हामीले दिन नसकेकै हो, त्यसमा केही कमजोरीहरू थियो।
नेतृत्वमा चाहिँ कमी थिएन एमाले भित्र?
नेतृत्वमा त्यस्तो कमजोरी होइन, परिस्थितिले त्यस्तो बनाएको हो हामीलाई।
अब नेतृत्वले नै त अब भनौँ न।
नेतृत्वमा कमजोरी, नेतृत्वमा जो रहे पनि त्यस्तै हो। नेतृत्व त अहिले आएको नयाँ नेतृत्व हेर्नु भएको छ, उहाँहरूको पनि 6 महिनामा हेरौँ न, हामीले 100 दिन चाहिँ उहाँहरूले काम गर्नुहुन्छ, अर्को 3 महिना हामी हेरौँला है, 6 महिना जतिमा हेरौँला नि कुन अवस्था बन्छ भनेर, त्यहाँबाट हामी प्रश्न भइहाल्छौँ।
जस्तो सर, अब चुनावभन्दा अगाडि त नेतृत्वको कमजोरी होइन भन्नुहुन्छ।
नेतृत्वको कमजोरी त म देख्दिनँ हेर्नुहोस्, तर परिस्थितिले यस्तै बनाएको हो हामीलाई।
हजुर, अहिले पनि अब नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था छैन त एमाले भित्र?
अब यसलाई समय अनुसारको परिवर्तन त हामीले गरेर जानुपर्छ। यही चुनावकै परिणामको कारणले अहिले नेतृत्वलाई फ्यात्त झिकेर फाल्ने र अर्को नेतृत्व आउने बित्तिकै सबै समाधान हुन्छ भन्ने हुँदैन।
समय अनुसार जस्तो अहिलेको यो फागुन 21 को मत परिणाम पनि समय अनुसारको मत परिणाम हो नि त, समयले मागेको मत परिणाम हो त्यो, समय अनुसार फेरबदल हुनुपर्ने हो नि त।
त्यो परिणाम त आइसक्यो, त्यो परिणाम आइसक्यो, त्यसको हामीले समीक्षा पनि गर्छौँ, करेक्सन गर्ने ठाउँमा पनि गर्छौँ।
हजुर हजुर।
तर के हुन्छ भने अहिले जो नेतृत्वमा रहनु भएको छ उहाँलाई झिकेर त्यो ठाउँमा अर्को रिप्लेस गर्ने बित्तिकै समाधान हुन्छ भन्ने होइन। अलिकति फेस सेभ होला, अलिकति मान्छेमा चाहिँ पर्खेर हेरौँ न त भन्ने मन शान्ति चाहिँ होला है, तर परिवर्तन आउँदैन, त्यसले तात्विक परिणाम त्यसले दिन सक्दैन।
हजुर। अब नेतृत्व र रणनीतिमा चाहिँ
त्यसकारण अहिलेको आवश्यकता भनेको नेतृत्व परिवर्तन नै अहिलेको प्रमुख आवश्यकता होइन। अब अहिले चाहिँ हाम्रो काम गर्ने तरिकामा परिवर्तन गर्नुपर्ने, शैलीमा परिवर्तन गर्नुपर्ने, व्यवहारमा परिवर्तन गर्नुपर्ने, जनतासँगको जुन खालको चाहिँ जनभावना अनुसारको चल्नुपर्ने मनोविज्ञान छ त्यसमा परिवर्तन गर्नुपर्ने, यी विषयहरू छन्।
हजुर।
ती हाम्रो शैलीगत विषयहरू हुन्। शैलीगत विषयमा दृष्टिकोणमा हामीले परिवर्तन गरेर जानुपर्छ।
त्यसमा चाहिँ दम्भ अहङ्कार हटाउनु पर्ने हो त?
अहङ्कार त कसैले पनि राख्नु हुँदैन, छ भने त्यसलाई हटाउनुपर्छ। अहङ्कारले जोसँग छ उहाँलाई अप्ठ्यारो पार्छ, त्यसले त कसैले पनि राख्नु हुँदैन।
अब पार्टीभित्र नेतृत्व र रणनीतिको चाहिँ कुनै कमजोरी होइन यो मत परिणाममा चाहिँ जोड्ने हो भने, योसँग जोड्ने हो भने चाहिँ?
नेतृत्वको कमजोरी होइन, यो त शैलीगत कमजोरी हो। शैलीगत कमजोरी त व्यापक छ, यो व्यापक छ।
हजुर हजुर।
त्यसलाई हामीले महसुस गरेर त्यो शैलीलाई हामीले परिवर्तन गरेर जानुपर्छ, जनशैलीमा नै जानुपर्छ एउटा, त्यसमा हामी जानु पर्यो।
हजुर।
अब यो अर्को एउटा विषय चाहिँ के हो भने अन्तर्राष्ट्रिय फेनोमेना जुन छ त्योसँग हामीले चाहिँ अहिले समायोजन गर्न नसकेको, त्यसमा समायोजन गर्ने चाहिँ हाम्रो तौर तरिकाहरू, शैलीहरू, यो चाहिँ टुल्स टेक्निक्सहरू, यिनीहरूलाई हामीले युज गरेर जानुपर्छ,
यो उम्मेदवार छनौटमा पनि कमजोरी भएको हो सर?
सुधार गर्नुपर्छ।
उम्मेदवार अब
रणनीतिको विषयमा त हामीले हाम्रो उद्देश्य क्लियर छ।
हजुर,
अब त्यही हो, अहिले जुन खालको आक्रमण भएको छ त्यसलाई सामना गर्ने खालको हामीले आफ्नो चाहिँ कार्यनीतिहरू बनाएर अगाडि बढ्नुपर्छ, त्यो कुरा हो।
उम्मेदवार छनौटमा चाहिँ कमजोरी भयो भन्न मिल्छ मिल्दैन?
त्यसकारण अहिले जुन कुरा भएको छ, यो नेतृत्व परिवर्तन गर्ने बित्तिकै समाधान सुमन्तरकी बाता हुन्छ भन्ने खालको जुन प्रचार छ त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
अब हुने नेतृत्व पनि त्यस्तै खालको नेतृत्व, उही नेतृत्व हो, तर उहाँहरूको बिचमा शैलीगत जुन खालको त्रुटिहरू छ त्यसलाई परिवर्तन गरेर जानुपर्छ। अब अर्को तपाईँले
अहिले पनि आवाज त उठिरहेछ नि त, एमाले भित्र पनि त आवाज उठिरहेछ।
आवाज त उठिहाल्छ नि, अस्ति अधिवेशनमा जो चाहिँ नेतृत्वबाट बाहिर छ उहाँहरूले आवाज उठाइरहनु भएको छ नि, नेतृत्वमा बस्नेहरूले
अझ अब यो आवाज चाहिँ अब ठुलो बुलन्द बन्दै गयो भने त अब फेरि परिवर्तन भएन भने कङ्ग्रेसको जस्तै अब पार्टी विभाजनकै सङ्घारमा पुग्ने सङ्केत होइन र?
होइन। कङ्ग्रेसले के गर्नु, कङ्ग्रेसले परिवर्तन परिवर्तन भने खोइ त परिवर्तन भएको नेतृत्वले परिणाम त यही देखायो। त्यसकारण नेतृत्व परिवर्तनले मात्रै हुँदो रहेछ भन्ने कुरा प्रश्न भएको छ। अब त्यसपछि तपाईँले अघि
होइन, जस्तो अहिलेको यो असन्तुष्टि पार्टीभित्रको अहिले त यहाँहरूले सामान्य रूपमा लिनुभएको छ, भोलि यो बढ्दै गयो, बलियो बन्दै गयो भने त फेरि फुट्न सक्ने अवस्था होइन र? एमाले फुट्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अनि त्यो त जति बेला पनि हुनसक्छ, नफुटोस् भन्ने कुरामा ध्यान दिनु पर्यो। हामीले हाम्रो पार्टीको चाहिँ पार्टीलाई विधिवत हामीले सञ्चालन गरेर जाने, त्यसलाई पार्टीको अनुशासनमा, पार्टीको चाहिँ विधान बमोजिम, नियम बमोजिम त्यसलाई हामीले सञ्चालन गरेर जाने, त्यसरी जानुपर्छ। पक्षपात स्वार्थहरू राख्नुहुन्न, कमजोरीलाई महसुस गर्ने, सुधार गरेर जाने, हामी त्यो बाटोबाटै जानुपर्छ।
त्यसमा।
हजुर
र अर्को कुरा चाहिँ फुट्छ भनेर फेरि ल फुट्छ अरे भनेर जुन हल्ला आउँछ अनि त्यस पछाडि फुट्छ अरे भन्ने हल्लाले जे जसो जसो गर भन्छ तसो तसो गर्न थाल्यो भने त पार्टी झन् कमजोर भएर गइहाल्छ नि। तर ठिक बेठिक के हो त्यसको विश्लेषण गरेर जानु पर्यो, नफुटोस् भन्ने कुरामा ध्यान पनि दिनु पर्यो। विधिवत रूपमा पार्टीलाई न्यायिक ढङ्गले समय अनुकूल चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने विषयलाई ध्यान दिएर पनि जानु पर्यो। अब तपाईँले अघि एउटा कुरा चाहिँ यो उम्मेदवारहरूको के हो भन्नुभएको थियो।
हजुर हजुर हजुर।
उम्मेदवारको यतिको धेरै हामीले 165वटा 67वटा निर्वाचन क्षेत्रमा उम्मेदवार दिनुपर्छ। त्यसो दिँदाखेरिमा यो भएको भए हुन्थ्यो कि त्यो भएको भए हुन्थ्यो कि भन्ने कुरा चाहिँ आउँछ है। अब त्यो पछि दिन गनेर मात्रै हुने कुरा होइन।
हजुर।
उम्मेदवार दिँदाखेरि पार्टीले सकेसम्म योग्य मान्छेहरू छानेर दिएको हुन्छ। अब छान्दाखेरि अलिअलि कहीँ त्रुटि, अलिअलि कहीँ कमीहरू हुन पनि सक्छ, तर मेजोरिटी चाहिँ के हुन्छ भने पार्टीले जितोस् भनेरै पठाएको उम्मेदवारहरू हो। अब ती उम्मेदवारलाई उम्मेदवारकै कारणले अहिले हामीले हारेको होइन। अहिले हामीले त के हो भने यति बेलाको जुन वेभ छ, निर्वाचनको वेभ छ, अन्तर्राष्ट्रिय वेभ छ, हामीप्रतिको जुन आक्रमण र घेराबन्दी छ, जुन खालको भ्रम र असन्तुलन भइरहेको अवस्था छ, ती कारणहरूले हो हामी हारेको। अलिअलि आफ्नो कारण छन्, धेरै कारण बाह्य कारण हो।
यो अब अहिले हजुर सर, अहिले चाहिँ यो राजनीतिक परिवर्तनमा सबैभन्दा ठुलो भूमिका युवाहरूको पनि मानिएको अवस्था छ सर। यो एमाले चाहिँ युवालाई किन आकर्षित गर्न सकेन त? अब नेतृत्वदेखि लिएर पार्टीमा युवाको खोइ त ठाउँ, युवाको लागि ठाउँ कति कति कुर्ने त? नेतृत्वमा पुग्न एउटा युवाले कति कुर्ने त?
हामीले अहिलेको निर्वाचनको परिणामले पनि युवाहरू आएको ठाउँहरूमा युवाहरूले चुनाव पनि जित्नु भएको छ। अब बिस्तारै हामीले नयाँ युवाहरूलाई अगाडि बढाउनुपर्छ। हामीले हाम्रो पार्टी कमिटीमा सदस्यता वितरण गर्नेदेखि लिएर पार्टी कमिटीमा नेतृत्वमा ल्याउने विषयमा पनि युवा नेतृत्वलाई ल्याउनुपर्छ भनेर पार्टीले त्यसलाई चाहिँ महत्त्व दिने काम गरेको छ। हामीले अब युवाहरूलाई प्रोत्साहन अब झन् हामीले गर्छौँ र अब यो हाम्रो धेरै लामो हो, हामीले काम गरेको पनि मै लगायतले पनि भनौँ है।
हजुर।
अब हामीले युवाहरूलाई अगाडि बढाउने, हामीले ब्याकिङ गर्ने, युवाहरूलाई फ्रन्टमा राखेर उहाँहरूलाई चलायमान र फुर्तिलो बनाएर काममा अगाडि बढाउने यो काममा लाग्नुपर्छ, युवा ल्याउनुपर्छ।
अबको एमालेको नयाँ रणनीति चाहिँ के हो त?
नयाँ रणनीति हामीले यही हो। अब यो अहिले भएको जुन प्रविधि छ, हामी चाहिँ वास्तवमा मैले अघि नै भन्दै थिएँ, यो डिजिटल प्रविधिमा अलिकति हामी पछाडि परेको हो। त्यो प्रविधिलाई पनि हामीले व्यवस्थित गरेर जाने।
हजुर।
पार्टीमा चाहिँ अब अहिले भएको जुन निर्वाचन छ यसको चाहिँ वस्तुगत समीक्षाहरू गर्ने, त्यो समीक्षा बमोजिम अगाडि बढ्ने, यिनै कुराहरू हुन्। अब पार्टीले हामीले छलफल गर्ने बाँकी छ, निर्वाचन सकियो, बिस्तारै हामी चाहिँ अब यो समीक्षाको पाटोलाई तलदेखि चाहिँ ल्याउने कामहरू भइरहेछ। आउँछ, हामीले नयाँ रणनीति पनि बनाएर आइहाल्छौँ, यत्तिकै हामी त बस्दैनौँ।
जस्तो अब नयाँ रणनीतिको कुरा उठाइरहँदा सर, अब नयाँ रणनीति ल्याउँदा पनि पार्टीभित्र कुनै निर्णय गर्नु पर्यो भने केही सीमित व्यक्तिमा मात्र सीमित रहन्छ भनिएको छ, यसले पनि त प्रभाव पर्न सक्छ नि त।
त्यस्तो रहँदैन, हाम्रो कमिटी छ, कमिटीमै रहन्छ। हामीले कमिटीगत परिपाटीलाई, कमिटीगत प्रणालीलाई हामीले त्यसलाई अब अलिक खुकुलो भएको थियो भने पनि त्यसलाई हामीले कडाइका साथ पालना गरेर लैजानुपर्छ। अबको समीक्षा भनेको एकदम कठोर चाहिँ वस्तुगत समीक्षा गरेर हामीले जाने, अब त्यसलाई कमीहरूलाई हटाउने, हामी त्यसरी जानुपर्छ।
हजुर।
हामी प्रष्ट छौँ, अहिले हाम्रो सैद्धान्तिक रूपमा समस्या छैन, नीतिगत रूपमा पनि हाम्रो त्यस्तो समस्या छैन। अहिले काम पनि विगतमा हामीले गरेर आएको हो, अलिकति हाम्रो शैलीमा केही त्रुटिहरू भएका छन्, हामी त्यसलाई सुधार गरेर जाने कामहरू गर्छौँ। अब यो नेतृत्वमा ल्याउने जुन विषयहरू छ, अब बिस्तारै हामीले त्यसलाई त हाम्रो अवधि पुगेको कमिटीहरूको हामीले त्यसको चाहिँ अधिवेशन गर्ने, पुनर्गठन गर्ने, यो कामलाई हामीले लैजाने कामहरू पनि गर्छौँ। नयाँ नेतृत्व लिएर आउने, युवा नेतृत्वहरूलाई हामीले प्राथमिकता दिने, अबको नेतृत्वमा हामीले त्यतातिर ध्यान दिएर जानुपर्छ।
हजुर सर, अब यो वाम एकताको कुरा पनि उठिरहेको छ, हुन त अब विगतदेखि उठ्दै आएको कुरा हो, अहिले यो निर्वाचनको परिणाम पछि चाहिँ अझ बलियो बनेको छ। वाम एकता चाहिँ कतिको सम्भव देख्नुहुन्छ त एमालेको तर्फबाट?
अब कोसिस त गर्दै जानुपर्छ, शुभकामना लिने दिने काम पनि गर्नुपर्छ, तर यो पूर्ण रूपमा सम्भव छैन।
आवश्यक चाहिँ छ कि छैन यही परिणामलाई हेरेर?
अब एकता भन्यो, सबैलाई एक ठाउँमा जम्मा गर्यो, फेरि अब लिएर एउटा एउटा स्वार्थतिर, एउटा एउटा फरक फरक खालको मनोविज्ञान, स्कुलिङ पनि फरकको, अनि त्यसपछि फेरि दुईतिर चारतिर मुख लगाउने कामहरू भइहाल्छ।
त्यसकारण यसलाई वाम एकता होस्, त्यो राम्रो कुरा हो, तर यो कम्प्लिट हुन्छ भन्ने कुरामा त्यति विश्वास हुँदैन। त्यो धेरै खै टिकिरहेन, अहिलेसम्म गरेकै त हो नि, हामीले पटक पटक गरेका छौँ, टिकेको छैन।
हजुर।
कोसिस गरेर जाने। अब आफ्नो पार्टीलाई बलियो पार्टी, ठुलो पार्टी, फराकिलो पार्टी, सबैलाई समेट्ने खालको पार्टी बनाएर लिएर जाने, त्यसमै लाग्नु उपयुक्त हुन्छ।
अरू पार्टी समेट्नुभन्दा पनि अब एमाले नै बलियो बनेर जान्छ आगामी दिनमा।
आफैलाई व्यवस्थित गरेर जाने, प्रवेश गराउने, त्यसमा यो काममा लागेर जानुपर्छ।
हजुर हजुर। यो अहिले हजुर।
अब हामी वाम एकता त भन्छौँ, अब स्कुलिङ फरक छ, लामो समय फरक ढङ्गले काम गरेको छ, लामो समय नेतृत्वमा बसेर जरिएर आएको छ। अब त्यसपछि उहाँहरूको बिचको चाहिँ त्यो धेरै कुराहरूमा शैलीमा चाहिँ मेल खाँदैन, काम गर्ने एक ठाउँमा बसेर जाँदा फेरि अर्को समस्या भइहाल्छ। त्यसकारण चाहिँ अब यो वाम एकतालाई हुँदैन भन्ने कुरा पनि भएन, भयो भने राम्रै हो त्यो, तर त्यसैमा आश गरेर बस्नु हुँदैन। आफ्नो पार्टीलाई बलियो पार्टी, प्रभावकारी पार्टी बनाएर अगाडि बढ्ने दिशामा नै लाग्नुपर्छ। हजुर,
अब यहाँहरूले विशेष गरेर अब एमाले सबैभन्दा बलियो पार्टी सङ्गठनका आधारमा भन्दै आउनुभएको थियो। यो चुनावले त सङ्गठन सबै भत्कायो नि त।
सङ्गठन भत्किया त छैन, सङ्गठन यथावत छ, तर खुकुलो भयो कुरा त्यस्तो भएको। सङ्गठनै नहुनेहरूले निर्वाचन जिते, सङ्गठन नहुनेहरूले निर्वाचन जिते, सङ्गठन चाहिँ हाम्रो सङ्गठन अलिअलि खलबलिएको पनि थियो।
अब बलियो कसरी बन्छ त?
अब यसलाई व्यवस्थित गरेर जानुपर्छ। अलिकति भ्रमको कारण पनि छ, आक्रमण पनि भयो, भ्रम पनि भयो, टेक्नोलोजीमा अलिकति हामी पछाडि पनि पऱ्यौँ, ती कारणले हो।
अबको यो 5 वर्षभित्र त्यो सङ्गठन त सबै अर्को नयाँतिर लाग्यो भने?
अब सच्याउने होला, नयाँतिर लाग्यो, नयाँले राम्रो काम गर्नुभयो भने पनि राष्ट्रको लागि त्यो भयो भने फाइदै हुन्छ नि, राम्रै हुन्छ नि। तर त्यो छुमन्तरकी बाचा भन्ने हुँदैन, भन्ने बित्तिकै त्यस्तो के देखिँदैन। अहिले नै देखिहाल्यो नि त उहाँहरूले गरिरहेको काम पनि, यहाँ 7 अर्बको भ्रष्टाचार, त्यहाँ कतिको के, त्यहाँ अर्को अनियमितता, त्यहाँ चाहिँ अर्कोतिर चाहिँ मान्छे आफ्नो मान्छेहरूलाई जस्केलाबाट चाहिँ भित्र छिराएको, यस्तै यस्तै कुराहरू आइरहेछ नि।
अब अहिले त सरकारै बनेको अवस्था छैन।
नयाँ भन्नेहरूले पनि अब बिस्तारै काम गर्दै जाँदा उहाँहरू पनि के हुन्छ, जनताहरूले पनि राम्रैसँग उनीहरूले पनि चिन्छन्। राम्रो काम गर्नुभयो नयाँहरूले, ठिकै छ, त्यो गरेर जानुभयो, राष्ट्रकै हितमा हुन्छ। भएन कमजोरी जानुभयो भने सबै उस्तै रहेछ भन्ने हुन्छ। हामी आफ्नो पार्टीलाई, आफ्नो सङ्गठनलाई बलियो बनाएर व्यवस्थित गरेर लिएर जान्छौँ, फेरि पनि हाम्रो समय आइहाल्छ नि।
अब यहाँहरूको चाहिँ सहयोग चाहिँ कतिको रहन्छ सर?
हामीले नियत राम्रो राख्नुपर्छ, काम राम्रो गर्नुपर्छ।
अलि बढी आफ्नो पार्टी भन्दा पनि अब अर्काको पार्टी या भनौँ न अब बढी ध्यान चाहिँ त्यतातिर दिइरहेको अवस्था छ नि त एमाले अहिले।
हामी गर्दैनौँ, हामीले अर्काको त हामीले हेर्ने हो, वाच गर्ने हो, मेहनत आफ्नो पार्टीलाई बनाउनेमा हो। हामीले आफ्नै पार्टीलाई बनाउने, आफ्नो कमजोरीहरू हटाउने, आफूले धेरै कुराहरू चाहिँ सहने।
जस्तो यो मत परिणाम पछि पनि अब मत परिणामको मूल्याङ्कन गर्दै एमालेलाई अगाडि बढाउनु भन्दा पनि अब सरकार किन बनेन, के गर्यो, कस्तो गर्यो भन्नेतिर बढी ध्यान छ भन्ने आरोप छ नि।
अब अलिकति अलिकति सबभन्दा त्यो त प्रश्न होइन, त्यो त प्रश्न त आउने भइहाल्यो त, देखिएको कुरा त भन्नै पर्यो नि, मुखदर्शक हुने कुरा भएन। यहाँ त्रुटि भयो, यहाँ त्रुटि भयो, भएका ठाउँमा त जिम्मेवारीमा जो बस्छ उसले गरेका त्रुटि त हामीले हेरेर बस्ने कुरा भएन, औल्याउने कुरा गर्न पर्यो।
तर हजुर, आवश्यक चासो भन्दा पनि अनावश्यक चासो दिँदा त भोलि पर्सि फेरि जनताले त्यो कुरा पनि त मूल्याङ्कन गर्छन् होला नि त।
अब त्यसमा अरूले गरेका कमजोरीमा रमाएर बस्ने होइन, अरूले गरेका कमजोरी गरे है भनेर औल्याउने काम गर्ने, आफू व्यवस्थित हुने, आफूले राम्रो कामहरू गर्ने, आफू ठिक बाटोमा हिँड्ने, यो गरेर जानुपर्छ।
हजुर।
हाम्रोमा पनि अलिकति स्वार्थको हावा बढी चलेको छ, त्यो स्वार्थको हावा होइन, त्यो जनस्वार्थको राष्ट्रको हितको हावामा चाहिँ हामी बढी लागेर जानुपर्छ। हामी ठिक ठाउँमा आइहाल्छौँ।
अब हजुर।
सङ्गठन छ, कमिटीहरू छन्, जनताको समर्थन छ, जनताले पनि ठिक बेठिक के रहेछ बुझ्नुहुन्छ, हल्लै हल्ला हो कि वास्तविकता के हो बुझ्नुहुन्छ। फेरि हामी चाहिँ आफ्नो ठाउँमा आउँछौँ, फेरि हामीले जनताको विश्वास, जनताको माया पाएर आइहाल्छौँ। हामीलाई त्यसमा त्यस्तो हामी आत्तीय छैन।
अब रासोपाको नेतृत्वमा सरकार बनिरहेको छ, एमालेको कस्तो सपोर्ट, कस्तो समर्थन रहन्छ त?
अब उहाँहरूले राम्रो काम गर्नुभयो भने हाम्रो शुभकामना छ, गर्नुहोस्, राम्रो काम गर्नुहोस्, देश बनाउनुहोस्। झन्डै दुई तिहाई, दुईटाले मात्रै पुगेको छैन क्यारे, दुई तिहाईको करिब उहाँहरूको सब अवस्था छ। कानुन पनि संशोधन गर्न तपाईँहरूलाई सजिलो छ। हामी त धेरै किसिमको घेराबन्दीमा, बाध्यतामा, सीमाभित्र बाध्यताभित्र थियौँ। हामीले चाहेर पनि कति काम गर्न सकेका छैनौँ। कानुनहरू बनाउने कुरामा पनि हामीलाई केही समस्या थियो। अब उहाँहरू त अहिले हामीभन्दा खुला हुनुहुन्छ, सजिलो छ उहाँहरूलाई, घेराबन्दी पनि छैन, स्वार्थका घेरा छैनन्, उहाँहरूले काम गर्नुहुन्छ।
हजुर।
अब त्यो कतिको ढङ्ग पुर्याएर गर्नुहुन्छ है, हाम्रो शुभकामना छ, राम्रो काम गर्नुहोस्, हामी सहयोग गर्छौँ।
अब आगामी सरकारको पहिलो काम र जनताले अपेक्षा गरेको काम त भ्रष्टाचार मुक्त देश निर्माण गर्नु। अब त्यसका लागि चाहिँ यीभन्दा पहिलेका भ्रष्टाचारका काण्डहरूमा छानबिन गर्नु हो नि त। अब त्यसमा चाहिँ यहाँहरूको समर्थन रहन्छ?
गर्ने, भ्रष्टाचार गरेको छ भनेदेखि त्यसको सम्पत्ति शुद्धिकरण पनि गर्ने, भ्रष्टाचारको मुद्दा पनि लगाउने, कारवाही पनि गर्ने, भ्रष्टाचारको रकमलाई राष्ट्रियकरण गर्ने, त्यो सम्पत्तिलाई कानुन बमोजिम कारवाही लिने।
त्यसमा त सबैभन्दा बढी एमालेकै नेता छन् भनिन्छ।
ठिक छ, जुन पार्टीको जो नेताहरू छन्, एमालेको भए एमालेकोलाई पनि कारवाही गर्ने, अरू पार्टीको भए अरू पार्टीलाई कारवाही गर्ने हामीले देखेका छौँ। अहिलेकै नयाँतिर गएकाहरू पनि हिजो पुरानो पार्टीमा झन्डै आधा त हिजो पुरानो पार्टीमा बसेर त्यहाँ मस्ती गरेकाहरू जानुभएको छ क्यारे, उहाँहरूलाई आफ्नो खुट्टा आफैले राम्रोसँग सुमसुमाउनु भएको छ, थाहा छ उहाँहरूलाई पनि। जो जसले गरेका छ ती सबैलाई कारवाही गर्नु पर्यो, पक्षपात कसैलाई पनि गर्नु भएन। सुशासन दिने, देशलाई अगाडि बढाउने काममा गर्नु पर्यो। मैले भन्दै थिएँ उहाँहरूलाई घेराबन्दी छैन, गर्न सक्नुहुन्छ, आँट गरेर गर्नु हो भने हाम्रो सहयोग पनि हुन्छ। गर्नु भएन उहाँहरू पनि त्यसै गरेर एकपछि अर्को गल्ती गर्दै जाने हो। त्यो 7 अर्बको कुरा आइरहेको छ क्यारे अहिले, त्यस्तै खालको चाहिँ गतिविधि गर्दै जानु हो भने त हामीले त औँल्याउनै पर्यो, सहयोग गर्ने कुरा हुँदैन, हामीले त्यसको विरोध गर्ने, जनचेतना जगाउने काममा त हामी लाग्नै पर्छ। राम्रो काम गर्नु हो भने हाम्रो समर्थन हुन्छ।
हजुर,
सुशासन दिने, भ्रष्टाचार निवारणमा उहाँहरूले काम गर्नु हो भने हाम्रो सहयोग हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब हल्लै हल्लामा चलिरहेछ, वास्तविकतामा फर्किनु पर्यो। अब केही समय वेट एन्ड सी गरौँ। जिम्मेवारी जो सत्तामा सरकारमा बस्नुभएकोहरू छ, बहुमत ल्याउनु भएको छ, उहाँहरूले राम्रो काम गर्नुहोस्, देशलाई अगाडि बढाउनुहोस्। अब हाम्रो आफ्नो पार्टी पङ्क्तिलाई पनि के छ भने हामीले भन्ने, राम्रो काम गर्नेहरूलाई सहयोग गरेर जाने, नराम्रो काम छ भने त्यसको आलोचना पनि गर्ने, आफ्नो पार्टीलाई व्यवस्थित बनाएर जाने। यस्तो यो आइरहन्छ, यो बेला बेलामा एउटा नयाँ नयाँ खालको वेभहरू पनि आइरहन्छ। हामी तर्सिने आत्तिने होइन, आफ्नो ठाउँमा उभिने, सत्कर्म गर्ने, भविष्य हामीले बनाउँछौँ भन्ने कुरामा विश्वास गर्ने, जनताको हितको निम्ति काम गरेर अगाडि बढ्ने। त्यसकारण हाम्रो पार्टी पङ्क्ति पनि आफू व्यवस्थित भएर आफू सचिएर अगाडि बढ्नुपर्छ, कमजोरी हटाउनुपर्छ। पहिलेको एउटा चाहिँ बलियो स्थितिमा हामी फेरि पुग्न सक्छौँ। म यति नै कुरा भन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो अहिले मेरो विचार सुनिरहनु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, अभिवादन, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता खेमप्रसाद लोहनी। एमाले जुन फागुन 21 को मत परिणामको कसरी मूल्याङ्कन गरिरहेको छ, साथै आगामी दिनमा के कस्तो रणनीति अपनाइरहेको छ र समग्र देशको राजनीतिक अवस्थाको विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।